हाई एभ्रिवान, सबैलाई जय मसीह। यो बिहानी म तपाईँहरूको लागि प्रार्थना गर्न आइरहेको छु। प्रभुको वचनले भन्छ, परमप्रभुले चोट लगाउनुहुन्छ तर परमप्रभुले नै निको बनाउनुहुन्छ। एस्तरले तेस्रो दिनसम्म फास्टिङ गर्दा उनीहरूको सबै जातिहरू बाँचे। त्यसरी नै तपाईँहरू यो आज तपाईँ फास्टिङ प्रार्थना, परमेश्वरले तेस्रो दिनमा शक्तिशाली काम गर्नुहुन्छ। तेस्रो दिनमा परमप्रभुले तपाईँलाई फेरि पनि रेस्टोरेसन गर्दै हुनुहुन्छ, फेरि पनि पुनर्स्थापित गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई शक्तिमाथि शक्ति र बलमाथि बल र फेरि पनि नयाँ नयाँ बनाउँदै हुनुहुन्छ। येशूको नाउँमा म तपाईँहरूलाई यति बेला प्रार्थना गर्ने र शक्ति सामर्थ्यलाई म रिलिज गर्न चाहन्छु यति बेला। धन्यवाद। अनि उत्पत्ति 1:11-13, परमप्रभुले तेस्रो दिनमा फलहरू फुलाउनु भयो। तेस्रो दिनमा परमप्रभुले फलहरू हुने वृक्षहरू बनाउनु भयो। अनि माटोले फलहरू उमारे, बिउहरू उम्रे। अनि तपाईँको जीवनमा पनि आज म यो रिलिज गर्न चाहन्छु। तेस्रो दिनको यो फास्टिङ, यो प्रार्थनाले तपाईँको जीवनमा प्रशस्तै फलहरू लिएर आउँदैछ, फुलहरू लिएर आउँदैछ, सिडहरू लिएर आउँदैछ। कहिलेसम्म कहिले पनि नफलेको फलहरू अब फल्न लागेको छ, वृद्धि हुँदै जानेछ। अनि परमप्रभुले तपाईँको जीवनमा तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। तेस्रो दिन अनि परमेश्वर पनि त्रिएक हुनुहुन्छ। उहाँको त्रिएकतामा प्रभु येशू ख्रीष्ट पनि तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँको एकतामा, उहाँको शक्तिमा, पवित्र आत्माको शक्तिमा तेस्रो दिनमा उहाँ बौरी उठ्नुभएको छ। त्यही बौरी उठ्नुभएको येशू ख्रीष्टले, पवित्र आत्माले, ख्रीष्टलाई बौरी उठाउनु भएको पवित्र आत्माले तपाईँलाई पनि तेस्रो दिनमा खडा गर्नुहुनेछ। तेस्रो दिनमा तपाईँलाई खडा गर्नुहुनेछ। तेस्रो दिनमा तपाईँलाई फेरि पनि निको पार्नुहुनेछ। होशेको पुस्तक 6:1-2 तपाईँले त्यो पढ्नुभयो भने तपाईँले त्यहाँनिर तेस्रो दिनमा परमप्रभुले फेरि पनि तँलाई निको पार्नेछ भन्नुभएको छ। तपाईँ प्रार्थनामा बस्नुहोस्। तेस्रो दिनमा परमप्रभुले तपाईँलाई निको बनाउनुहुनेछ, शक्तिमा पुनर्स्थापित गर्नुहुनेछ। हो रिखारा सेके, यीशुको नाउँमा म प्रार्थना गर्दछु। 2 कोरिन्थी 9:8मा प्रभुको वचनले भन्छ, प्रशस्तै मात्रामा तिमीहरूले दिन सक, प्रशस्तै मात्रामा तिमीहरूमा होस्, तिमीहरूमा प्रशस्तै मात्रामा होस्, ताकि तिमीहरूले एक अर्कालाई प्रशस्तसँग दिन सक भनेर परमप्रभुले तपाईँलाई प्रशस्तै रूपमा दिँदै हुनुहुन्छ। प्रशस्तै रूपमा तपाईँलाई परमप्रभुले दिँदै हुनुहुन्छ। तपाईँसँग आशिष प्रशस्तै होस्, तपाईँसँग प्रशस्तै खानेकुरा होस्, प्रशस्तै प्रशस्तै धन सम्पत्ति होस्, प्रशस्तै तपाईँको ब्याङ्क ब्यालेन्स होस्, प्रशस्तै तपाईँसँग धन होस्, रुपियाँ पैसा होस्, प्रशस्तै होस्। I declare and declaration in the name of Jesus. प्रार्थना गर्दछु। बप्तिस्मा दिने यूहन्नाको पालादेखि प्रभु येशूको राज्य चाहिँ शक्तिको साथ अगाडि बढिरहेको छ। बलियो व्यक्तिहरूले यसलाई जफत साथ पक्रिन्छन्। मत्ती 11:12मा। अनि प्रभुको राज्य चाहिँ खानु र पिउनु मात्र होइन, परमप्रभुको राज्य चाहिँ शक्तिमा हुन्छ। परमप्रभुको राज्य चाहिँ धार्मिकता, शान्ति र आनन्द हो। प्रभुको राज्य चाहिँ, प्रभुको राज्यलाई खोजी गर्नेहरूलाई केही कुराको अभाव हुँदैन। तपाईँले प्रभुको राज्यलाई खोज्नुहोस्। अहिले नै तपाईँ प्रभुको राज्यभित्र पस्नुभयो भने तपाईँभित्र धार्मिकता, शान्ति अनि आनन्द आउन थाल्छ। Enjoy, joy, joy in the Holy Ghost. पवित्र आत्माको शान्ति र आनन्द आउन थाल्छ। तपाईँ शक्तिमा भरिनु थाल्नुहुनेछ। हो, thank you. त्यो शक्तिलाई तपाईँले रिसिभ गर्न थाल्नुहोस्। इजिकेल 22:30ले भन्छ, धाँधोमा उभिएर प्रार्थना गरिदिने, देश नष्ट नहोस् भनिकन प्रार्थना गर्ने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। तपाईँ उभिनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस्। अब तपाईँ उभिएको कारणले देश नष्ट हुँदैन, देश बाँच्न सफल हुन्छ। देश होइन, घर परिवार, घर परिवार मात्र होइन, तपाईँको सन्तान, हाम्रो जाति, राष्ट्रहरू परमप्रभुले तपाईँद्वारा बचाउँदै हुनुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस् धाँधोमा उभिएर। हो रिसाबा राखा रेथालाबा। यशैया 22:22ले भन्छ, दाउदको घरानाको साँचा मैले तिमीहरूलाई दिएको छु, तिमीहरूले नै सबै कुरा खोल्न र बन्द गर्न सक्छौ। दाउदको घरानाको साँचा मैले तिमीहरूको हातमा दिएको छु, अनि त्यो साँचाले चाहिँ तिमीहरूले सबै कुरा खोल्न सक्छौ। तिमीहरूसँग त्यो सबै मास्टर की छ। दाउदको घरानाको साँचा चाहिँ मैले तिमीहरूलाई दिएको छु भनेर प्रभु येशूले भन्नुभएको छ। तपाईसँग त्यो साँचो छ, तपाईँले खोल्न सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ। अहिले नै तपाईँको निम्ति के चाहियो त्यही कुरा तपाईँले खोल्नुहोस्। के कुराको अभाव छ त्यो खोल्न थाल्नुहोस्। चङ्गाई खोल्न थाल्नुहोस्, समृद्धि खोल्न थाल्नुहोस्, शक्तिलाई खोल्न थाल्नुहोस्, आँटलाई खोल्न थाल्नुहोस्, विश्वासलाई खोल्न थाल्नुहोस्। ओ प्रभुले तपाईँलाई शक्तिशाली पार्दै हुनुहुन्छ। ओ हो हो, thank you, thank you. हो, परमप्रभुको नाउँको उच्च पार्नुहोस् भन्नुभएको छ। हो, भजन सङ्ग्रह 8:1 भन्छ, प्रभुको स्तुति, परमप्रभुको स्तुति गान र उच्च स्वर्गमा हुँदछ। ओ प्रभुलाई महिमा देऊ भन्नुभएको छ। ओ thank you. परमप्रभुलाई महिमा दिन थाल्नुहोस्। तपाईँको जीवनबाट शक्तिशाली कार्य परमप्रभुले गर्दै हुनुहुन्छ। फिलिपी 4:19 भन्नुभएको छ, ओ ख्रिस्टको महिमाको धनले तिमीहरूको हरेक निट खाँचो पुरा गरिसकेको छ। त्यो हरेक खाँचो तपाईमा पुरा भइसकेको छ। तपाईँलाई प्रभुले आजभन्दा 2000 वर्ष अगाडि नै दिइसक्नु भएको छ। कलवारी क्रुसमा उहाँले पेमेन्ट गरिदिइसक्नु भएको छ। तपाईँको लागि सबै कुरा प्रभुले दिइसक्नु भएको छ। तपाईँले विश्वास गर्नुहोस्, लिनुहोस्। त्यो महिमाको धनले सबै कुरा तपाईँको खाँचो पुरा गरिसकेको छ। तपाईँको रोगहरूमा विजय, चङ्गाई, छुटकारा आइसकेको छ। अब्राहमलाई परमप्रभुले आशिष दिनुभयो। उत्पत्ति 12:2 र 3 अब्राहमलाई आशीर्वाद दिनुभयो। त्यो आशीर्वाद तपाईँलाई परमप्रभुले ख्रिस्टको अनुग्रहद्वारा ओ तपाईँलाई रिलिज हुँदैछ। तपाईँले यो आशिषलाई लिनुहोस्। तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, अब्राहमलाई परमप्रभुले भन्नुभयो। र तपाईँले त्यो आशिषलाई लिन थाल्नुहोस्। त्यो आशिष तपाईँको भाग हो, त्यो चङ्गाई तपाईँको भाग हो, हिलिङ तपाईँको भाग हो। तपाईँ चाहिँ यति बेला परमप्रभुको आशिषमा जिउने व्यक्ति हुनुहुन्छ। यशायाह 53:5 भन्छ, ख्रिस्टको कोर्राको चोटले तपाईँको सबै रोगहरू बिमारहरू निको भइसकेको छ। तपाईँको सुगर, ब्लड प्रेसर, तपाईँको स्किनको रोग, तपाईँको सबै डायबिटिसहरू, सबै कुराहरू निको भइसकेको छ। सबै रोगहरू निको भइसकेको छ। तपाईँ अलरेडी निको हुनुहुन्छ, तपाईँ अलरेडी चङ्गाई हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ निको भइसकेको छ। उहाँको कोर्राको चोटले आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँ निको भइसक्नु भएको छ। ख्रिस्टको महिमाको धनले हरेक निट खाँचो पुरा भइसकेको छ। म यसरी तपाईँलाई प्रार्थना गर्दछु। हो, यो येशूले तपाईँलाई छुँदै हुनुहुन्छ, पवित्र आत्माको शक्तिले छुँदै हुनुहुन्छ। योएल 2:25 भन्छ, तिमीहरूको सबै वर्षाहरूको म भर्ना गरिदिनेछु। तिमीहरूले दुःख पाइरहेको छ, तिमीहरूले कष्ट भोगिरहेको छ, तिमीहरू पीरमा छ, व्यथामा छ, त्यो सबै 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 तिमीहरू लसमा छौ, तिमीहरू घाटामा छौ, तिमीहरू फेलियरमा छौ, सबै कुराहरू म फिर्ता गर्दैछु। प्रभुको वर्षाको भर्ना गर्दै हुनुहुन्छ। प्रभुले आशिषको वर्षा फेरि पनि ल्याउँदै हुनुहुन्छ। ओ रिबा शाखा लिखा राबा हो रिबा बाबा सेके हो रिबा बाबा। रोमी 8:28 भन्दै हुनुहुन्छ। रोमी 8:28 हरेक कुरा परमप्रभुले भलाइको निम्ति गर्दै हुनुहुन्छ। तपाईँलाई परमप्रभुले भलाइ भलाई गर्दै हुनुहुन्छ। परमप्रभुको भलाइ तपाईँ पछाडि छ, तपाईँको नजिक, तपाईँको अगाडि, तपाईँको पछाडि, तपाईँको साइडमा, तपाईँको दायाँ बायाँ परमप्रभुको भलाइ छ। त्यो भलाइले तपाईँलाई असल काम गर्दै हुनुहुन्छ। जे पनि तपाईँको जीवनमा कष्टहरू भइरहेको छ, तपाईँ दुःखमा हुनुहुन्छ, परमप्रभुले भलाइ गर्दै हुनुहुन्छ। अब तपाईँ त्यो भलाइले, करुणाले तपाईँलाई जितेको छ, जितेको छ। त्यो भलाइ र करुणाले तपाईँलाई डोराउँदैछ। ओ यशायाह 10:27 भन्छ, अभिषेकले जुवा भाँचिन्छ, अभिषेकले जुवा भाँचिन्छ। त्यो अभिषेक तपाईँ भित्र छ, त्यो अभिषेकले सबै कुराहरूलाई भाँच्दैछ, सबै कुराहरू टुक्रा हुँदैछ। तपाईँको रोगहरू, बिमारहरू, कष्टहरू, समस्याहरू, हो कसैले हल नगर्न सक्ने समस्याहरू यीशुले समस्यालाई सल्भ गर्दै हुनुहुन्छ, सल्भ गर्दै हुनुहुन्छ।
तपाईँको काँधको जुवा, तपाईँको श्रापको जुवा, तपाईँको बन्धनको जुवा, तपाईँको रोगको जुवा, तपाईँको गरिबीको जुवा, ओ यीशुले भाँचिदिनु भएको छ, यीशुले भाँचिदिनु भएको छ। अभिषेकले, in the name of Jesus, in the name of Jesus, रि शाबा राखा लिख्रु ब्रोस टिर्या मान्छे लोख्रो सेठेठे लिब्रो साबा बाबा बा। तपाईँलाई 2 तिमोथी 1:7 भन्छ, डरको आत्मा होइन तर हामीलाई शक्तिको आत्मा र प्रेमको आत्मा परमप्रभुले हालिदिनु भएको छ। डर, फियर आउट, फियर आउट, डर आउट, डर भागेको छ। अब परमप्रभुको शक्ति र प्रेमको आत्माले तपाईँलाई डराउँदैछ। सामर्थ्यको आत्मा र शक्तिको आत्माले तपाईँलाई बलियो बनाउँदैछ। रिसाबा रिखाराबा रेखेटेटेटे। अनि परमको वचनले भन्छ हिब्रू 12:24 हामी परमप्रभुको सिंहासन अगाडि जाउँ। प्रभु येशूको रगत चाहिँ हाबिलको रगतभन्दा पनि उत्तम वचन बोल्छ। उहाँको रगतद्वारा हामी शक्ति भएका छौँ, सामर्थ्यमा भएका छौँ, यस बलियो छौँ, ओ हामी आशिषित छौँ। प्रभुले तेस्रो दिनमा पौडी उठाएको शक्तिले तपाईँ र मलाई शक्तिशाली पार्दै हुनुहुन्छ। तेस्रो दिनमा पौडी उठ्नुभएको प्रभुको सामर्थ्यले तपाईँ र मलाई निको पार्दैछ। प्रभु येशूले तेस्रो दिनमा ओ मृत्युलाई जित्नुभएको शक्तिले तपाईँलाई फेरि पनि जिउँदो बनाउँदैछ, तपाईँलाई निको बनाउँदैछ, तपाईँलाई पुनः स्थापित गर्दै हुनुहुन्छ। Thank you, thank you, thank you, thank you Jesus. धन्यवाद। God bless you all.